नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। लोकगायक पशुपति शर्माले त्यसै गाएका होइनन्, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट भनेर। उनले गाए जस्तै लुट्न सक्नेहरूका लागि जताततै लुट नै लुट छ यहाँ। शिक्षाका नाममा, जागिरको नाममा, व्यापारको नाममा, सरकारमा गएर पदको बलमा, स्वास्थ्य सेवाको नाममा जताततै। अब त यस्तो भइसक्यो, नलुट्ने, लुट्न नसक्ने, नखोज्ने, नजान्ने मान्छे नै समाज, साथी सङ्गी, आफन्त, समूह, पार्टीबाटै एक्लो हुने दिन आइसक्यो। लुटका धेरै कथा छन्, क्षेत्र छन्। शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र त सदाबार लुट्ने बगैँचा हो। कतिसम्म विडम्बना छ भने जुन देशको संविधानमा देखाउनका लागि शिक्षा र स्वास्थ्यलाई नागरिकको निशुल्क मौलिक हकको रूपमा लिएको छ, त्यही क्षेत्रमा खुलेआम लुट छ। अधिकांश शैक्षिक व्यापारीका लागि लुट्ने सुनौलो अवसर हो यो समय। अहिले करिब करिब भर्ना सकिएर नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। त्यस क्रममा अनेक शीर्षकमा लुटिन्छन्, लुटियो। विद्यार्थी भर्नाका क्रममा यसबीचमा तपाईँ अभिभावक कम्तीमा दुई चारवटा स्कुल त चार्नुभयो होला। भर्ना फी र मासिक फी सुनेर ओठ तालु सुकाउनु भयो होला पक्कै पनि। होस्टेल, खाजा, खाना, बोर्डर्स, खेलकुद, ट्युसन, ड्रेस, कापी, किताब खर्च सुन्दा त झन्डै बेहोस नै हुनुपर्ने हो। अझ त्यसमा टुर जानु पर्दाको खर्च लुकाइएको हुन्छ। बाप रे बाप, अलिकति कमाइ हुनेलाई त कुरा सुन्दै आङ जिरिङ्ग हुन्छ। कसरी सक्ने गरिब जनताले यस्ता स्कुलमा पढाउने आँट गर्न? कतिसम्म डकैती छ भने स्कुल ड्रेस, कपी, किताब समेत त्यही स्कुलमा किन्नुपर्ने बाध्यता परिरहन्छ। सेटिङ त्यसरी नै मिलाइएको हुन्छ। यस्तो सेटिङ ड्रेस सिलाउने पुस्तक प्रकाशकदेखि वितरकसम्म हुने गर्छ। स्वास्थ्यमा त्यस्तै छ। निजी र सरकारी अस्पतालमा गएर केही दिन बस्ने हो भने त्यो अर्कै लुटको संसार छ। अपवाद छोडेर अधिकांश चिकित्सक र त्यो क्षेत्रका मानिस वैधानिक लुटेरा हुन्छन्। धेरै डाक्टर त्यस्तै स्वास्थ्य व्यवसायी बाहिर देखिँदैनन्, तर भित्र भित्र अनेक सेटिङमा हुन्छन्। डाक्टर, स्वास्थ्य व्यवसायी, औषधि व्यवसायी बीच लेनदेनमा सेटिङ हुन्छ। उपचार, परीक्षण र औषधिको नाममा तिनले देखाइ देखाइ ठग्छन्। गरिब जनतालाई नै शोषण गरेर लुटेर पढ्दा व्यवसाय गर्दा लागेको खर्च रातारात उठाउनु परेको हुन्छ तिनीहरूलाई। यी क्षेत्रका विकृति विसङ्गति, लुट ठगी विरुद्ध आवाज उठाउने कसले? नेता, मन्त्रीले? अह, तिनले बोल्दैनन्, किनकि अधिकांश राजनीतिक पार्टी र तिनका विभिन्न सङ्गठनका नेताको स्कुल, कलेज, अस्पताल, क्लिनिकमा सेयर हुन्छ। राजनीतिक सङ्गठन खडा गरेर सरकारी विद्यालय, कलेज र अस्पताल धराशयी बनाउने यिनीहरूकै रणनीतिमा पर्छ। हरेक सरकारी क्याम्पसमा आफ्ना पार्टीको सङ्गठन नेताहरूले खडा गरेका छन्। सङ्गठन त खडा गरियो, तर जनताको छोराछोरीका बारेमा राजनीतिक दलहरूले सोचेका छैनन्। आफ्ना छोराछोरी पढाउने, शीर्ष स्थानमा पुर्याउने, गरिब जनताको छोराछोरी जो सरकारी क्याम्पसमा पढिरहेका छन् उनीहरूलाई ढुङ्गामुढा र झोले बन्नतर्फ प्रेरित गर्ने नेपालको राजनीतिक दल त्यहीँबाट त अभिप्रेरित भएर आएका छन्। उनीहरूको पृष्ठभूमि केलाउनुहोस् त, कोही ज्यानमारा छन्, कोही आफू पढेकै विद्यालयमा आगजनी गरेर नेता बनेका छन्। अरूलाई भर्याङ बनाएर नेता बन्नेहरूको कमी यो देशमा छैन। सिधा सादालाई भर्याङ बनायो, झोला बोक्न र ढुङ्गामुढा गर्न सिकायो, आफू चाहिँ नेता बन्यो। अरूको भविष्यमाथि खेलबाड गरेका, अरूलाई बिगारेका मात्र अधिकांश यो देशका नेता छन्। शिक्षकहरूले राजनीतिक पार्टीको सदस्यता लिन पाउनुपर्छ भनेर भाषण गर्ने नेकपा माओवादीका अध्यक्ष प्रचण्ड त यो देशका प्रधानमन्त्री छन्। जनताले तिरेको करबाट तलब खाने अनि विद्यार्थी नपढाएर हाम्रो झोले बन भन्न यिनीहरूलाई कति पनि लाज शरम छैन। गरिब जनताको छोराछोरीको भविष्य अन्धकारमा पारेर शिक्षकहरूलाई राजनीतिमा लाग्नुपर्छ भनेर सिकाउनेलाई प्रधानमन्त्री मान्नु परेको छ। गाडीको सहचालक हुने क्षमता नभएकाहरूले देश चलाउँदा आज यो अवस्था आएको। देश बिगार्ने नै यिनै दलालहरू हुन्। अरूको मात्र के कुरा गर्नु, हाम्रो आफ्नै क्षेत्रको हविगत उस्तै छ। कतिपय पत्रकारले समेत आफ्ना छोराछोरी शैक्षिक माफियाको भक्तिगानमै स्कुल पढाएका छन्, स्वास्थ्य माफियाका कृपामा उपचार गराएका छन्।
कतिपयले त लगानी पनि गरेका छन्। अनि तिनै पत्रकार फेरि मिडियाबाट चर्का चर्का स्वरमा न्याय, समानता र सुशासनका कुरा गर्छन्। राजनीतिक दलको उछित्तो काटेर प्रश्न सोध्छन्। शिक्षा स्वास्थ्य क्षेत्रमा कलम चलाउने धेरै पत्रकारलाई यसै क्षेत्रमा पत्रकार सङ्गठन खोलेर आफ्नै स्वार्थ पूर्ति गर्नलाई भ्याइ नभ्याइ छ। अनि तिनले गरिब जनताको पक्षमा बोलिदेलान् भनेर के आशा गर्ने? यो देशमा स्वास्थ्य मन्त्रालय छ, शिक्षा मन्त्रालय छ। मन्त्रालयमा बस्नेहरूको काम नै घाम ताप्ने र भाषण ठोक्ने जस्तो मात्रै भएको छ। अनुगमनमा मन्त्रालयका टोलीहरू निस्कँदैनन्। नेपालका राजनीतिक दलहरू जनताको सेवा गर्ने भन्छन्, तर बिजनेस व्यापार चलाउँछन्, राज्यलाई राजस्व छल्छन्, व्यापारीलाई पार्टीको टिकट दिन्छन्, जनताले तिरेको करबाट तलब भत्ता खान्छन् र सरकारी गाडी चढ्छन्, ठेक्कापट्टा मिलाउँछन्, भ्रष्टाचार गर्छन्, आफन्तलाई जागिर मिलाउँछन्, राजदूत बनाउँछन्, दिनभरि नेपाली जनताको पक्षमा भाषण गर्छन्। राजनीतिक दलका नेताहरू रात परेपछि त्यही भारतीय दूतावासमा छिर्छन्, रासन पानीदेखि सक्दो विलासिता खर्च भारतले गरिहाल्छ। राजनीतिक दलका शीर्ष नेताहरू भूमिगतको बेला पनि भारतमै पुगेका थिए, भारतमा बसेर राजनीति गरेकै हुन्, त्यसमा ठुलो कुरो भएन। यिनलाई स्वतन्त्र जनप्रतिनिधि र नयाँ भनिएका दलहरूबाट थोरै अपेक्षा गर्न सकिन्छ। काठमाडौँका मेयर बालेन शाहले स्वास्थ्य र शिक्षामा देखाएको सुधारको तदारुकतालाई स्वागत गर्नै पर्छ। मेयर बालेनले अर्को एक्सनमा यति बेला उत्रिएर देखाइदिएका छन्। बालेनको निर्देशनमा सोमबार काठमाडौँ महानगरको टोलीले दुईवटा अस्पताल नै सिल गरिदिएको छ। दर्ता नवीकरण नगरी सञ्चालन भएको भन्दै काठमाडौँ महानगर वडा नम्बर 6 बौद्ध र वडा नम्बर 32 कोटेश्वरमा रहेको दुईवटा अस्पताल सिल गरिदिँदा केही सुधारको अपेक्षा गर्न सकिन्छ। नयाँ र सङ्घर्षशील राजनीतिक दलहरूले पनि संवेदनशील बनेर विद्यमान संविधानमा लेखिएको निशुल्क शिक्षा र स्वास्थ्यको प्रावधान मात्रै लागू गर्न तयार हुने हो भने गरिब नागरिकलाई तत्काल केही राहत मिल्ने थियो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसिएल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले यो नम्बरहरूमा फोन गरेर आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रम यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। खानेपानीको एजेन्डा बोकेर धरानको मेयरमा निर्वाचित भएका हर्क साम्पाङले फेरि नयाँ स्रोत थप्न सफल भएका छन्। खानेपानीको हाहाकार मचिरहेको बेला मेयर साम्पाङ कोका खोलाको पानी धरान 20 स्थित पपुवा खोलामा खसाल्न सफल भएका हुन्। राजनीतिक दल, दलका नेताहरू एवं आलोचकहरूले निरन्तर आलोचना गरिरहे पनि श्रमदान अभियानबाटै उनले कोकाको पानी ल्याइ छाडे। दुई दिनदेखि निरन्तर फिल्डमै खटिएका मेयर साम्पाङले पानी नल्याएसम्म घर नफर्किने घोषणै गरेका थिए। आइतबार र सोमबार राति उनी घर नफर्की पटनाली क्षेत्रमा नै बास बसेका थिए। मङ्गलबार राति पकुवामा पानी कोका खोलाको पानी खसाल्न सफल भएपछि भावुक बनेका साम्पाङले खुसीको आँसु पनि खसालेका थिए। हेरौँ यो रिपोर्ट।
सुखायाममा धरानमा खानेपानीको निकै हाहाकार हुने गर्छ। खडेरी बढ्दै गएपछि धरानमा पछिल्लो समय पानीको व्यापक अभाव छ। धराने खानेपानीमा योगदान गर्ने साना स्रोतहरू सुकेपछि धरानमा पानीको हाहाकारै मच्चिएको छ। धराने जनताले यस्तो शास्ति खेप्नु परेको नयाँ समस्या भने होइन, वर्षौंदेखि झेल्दै आएको समस्या हो। स्रोतमै पानीको अभावले खानेपानीको नलमा पानी आएको छैन। नलमा खानेपानी नआएपछि स्थानीयहरूको हुल उपमहानगर पुगेर मेयर हर्क साम्पाङलाई गुनासो गर्थे। स्थानीय जति गुनासो गर्छन्, धरानको खानेपानी समस्या समाधान गर्ने मुख्य एजेन्डाले मेयरलाई निर्वाचित भएका साम्पाङको मन त्यति नै पिरोलिन्छ। धरानको मुख्य समस्या खानेपानीको समाधान गर्न उनले खोला खोलामा श्रम अभियान चलाइरहेका छन्। अन्तत मेयर साम्पाङले श्रमदान अभियान चलाएर करिब 42 किलोमिटर दूरीबाट कोका खोलाको पानी ल्याउन सफल भएका छन्। श्रमदान अभियान सुरु भएको 98औं दिनमा मंगलबार राति कोका खोलाको पानी धरान 20 स्थित पकुवा खोलामा खसालेर वास आउट गरिएको छ। उनी कोकाको पानी पकुवा खोलासम्म नल्याई घर नै नजाने भन्दै रातभर काममा खटिएका थिए। राति 12 बजेर 3 मिनेटमा उनले दिएको वचन पूरा गर्दै पानी झार्न सफल भए। राजनीतिक दल, दलका नेताहरू एवं आलोचकहरूले निरन्तर आलोचना गरिरहे पनि श्रमदान अभियानबाटै उनी कोकाको पानी ल्याउन सफल भए। कोकाको पानी पकुवा खोलासम्म ल्याउन मेयर साम्पाङले आफै 2-3 दिनदेखि निरन्तर फिल्डमै खटिएका थिए। उनले पानी नल्याएसम्म घर नफर्कने घोषणा गरेका थिए। आइतबार उनी घर नफर्की पटनाली क्षेत्रमा नै बास बसेका थिए भने सोमबार राति पानी पकुवा खोलामा खसे पनि उनी घर नफर्की खोलामा नै रात बिताएका थिए। मंगलबार राति पकुवासम्म पानी आएपछि मेयर हर्क साम्पाङ भावुक हुँदै रुएका पनि थिए। कोका खोलाको मुहान धरानको वडा नम्बर 20 स्थित हात्तीसारमा नै पर्छ। उक्त मुहान क्षेत्रबाट भन्ज्याङ लिफ्ट गरेर पानी ल्याउन सकिने भए पनि बिजुलीमा अत्याधिक खर्च हुने भएपछि मेयर साम्पाङले विकल्पमा ग्राभिटी फ्लो मार्फत नै पाइपलाइन बिछ्याएर पानी ल्याएका हुन्। पाइपलाइन छिमेकी नगर बराह क्षेत्रको भूभाग हुँदै करिब 42 किलोमिटर बिछ्याइएको छ। कठिन पहाडी भूभाग कटेर मानव बस्तीसम्म पुगेको पानी अब करिब 7 किलोमिटर दूरीमा मात्र सुम्निमा र स्वस्तिका ट्याङ्कीमा छ। पाइपलाइन विस्तार भइसकेकाले वास आउट गरिसकेपछि पानी ट्याङ्कीमा पुर्याइनेछ। कोका खानेपानी अभियानका लागि देश विदेशबाट 4 करोड बढी आर्थिक तथा पाइप खाद्यान्न लगायत सहयोग प्राप्त भएको थियो। प्रत्येक शनिबार 5000 भन्दा बढी धरान र धरान बाहिरका मानिसहरू श्रमदानमा आउने गरेका थिए। मेयर हुनु अघि पनि उनले खानेपानी आपूर्तिका लागि निरन्तर अभियान चलाएका थिए। खानेपानी माग गर्दै दिनौंजसो विभिन्न निकाय धाउँथे। धरानीले जिताउनुको विभिन्न कारण मध्ये उनको खानेपानीको एजेन्डा पनि प्रमुख थियो। मेयर साम्पाङले यसअघि पनि पकुवा खोला, सर्दु, निशाने खोला र भालु खोलाको पानी पनि श्रमदान अभियानबाटै जोड्न सफल भइसकेका छन्। निशानेमा हर्क साम्पाङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसनले 2,37,000 बराबरको पानी ट्याङ्की निर्माण गरिएको छ भने सेउती बगरमा पनि हर्क साम्पाङ सपोर्ट कमिटीले अर्को ट्याङ्की बनाइदिएको छ। अहिले गोर्खा वेलफेयर ट्रस्टले सर्दु खोला खानेपानी आयोजनाको स्तर उन्नति गरिरहेको छ। तर मेयर साम्पाङको धरानमा दीर्घकालीन खानेपानी समस्या समाधान गर्ने योजनाले भने अझै सार्थकता पाउन सकेको छैन। मेयरमा निर्वाचित भएको भोलिपल्टदेखि श्रम अभियानमा व्यस्त हर्क साम्पाङले धरानको पकुवा, निशाने, सर्दु, खर्दु जस्ता बर्खे मुहानलाई खानेपानी लाइनमा जोडे पनि हिउँद लागेसँगै ती मुहान सुकेपछि धरानको समस्या जस्ताको तस्तै छ। ती खोलाका पानीले दीर्घकालीन समाधान हुने नदेखेपछि मेयर साम्पाङ कोशीको पानी ल्याउन लागि परेका छन्। धरानको प्यास मेट्न उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई भेट्न बालुवाटार र सिंहदरबारसम्मै धाएका छन्। कोकाको पानीले केही राहत दिए पनि कोशीको पानी नल्याएसम्म धरानमा खानेपानी समस्याको दीर्घकालीन समाधान हुने देखिँदैन र नगरको बजेटले मात्रै कोशीको पानी ल्याउन सम्भव छैन। त्यसैले मेयर साम्पाङ जस्तो जनप्रतिनिधिलाई सङ्घीय सरकारले साथ दिनै पर्छ, जनतालाई सरकार भएको महसुस गराउनै पर्छ।
दर्शकवृन्द, हर्क साम्पाङले जे उद्घोष गरेका थिए उनी निर्वाचित हुनुभन्दा अगाडि र निर्वाचित भएसँगै पनि उनले आफ्नो लक्ष्य, आफ्नो मिसन खानेपानी नै बनाएका छन् र धरानी जनतालाई जसरी काकाकुल बन्नु परेको छ त्यसबाट मुक्ति दिनु नै उनको एकमात्र उद्देश्य बन्ने गरेको छ र त्यो अहिले पनि उनले विभिन्न ठाउँबाट पानी ल्याउने क्रम उनले सञ्चालन गरिरहेका छन्। तर मुख्य विषयवस्तु भनेको दीर्घकालीन रूपमा खानेपानी धरानमा लानु नै हो। त्यसका लागि भनेको सप्तकोशीबाट पानी ल्याउनु नै धरानका लागि दीर्घकालीन एउटा समाधानको उपाय हुन्छ भन्ने कुरा उनले बुझेका छन् र सोही अनुरूप पनि उनी लागिरहेका छन्। तर अल्पकालीन रूपमा साना साना स्रोतहरूलाई सङ्कलन गरेर धरानसम्म पानी पुर्याउने काममा उनी दत्तचित्त भएर लागेका छन्। यो पछिल्लो उनले खानेपानीको स्रोत धरानसम्म पुर्याउन उनले जुन अठोट गरेका थिए त्यसमा उनी पुरा भएको सन्दर्भको रिपोर्ट यहाँहरू बीचमा राख्यौँ र धेरैले भन्ने गरेका छन् जनप्रतिनिधि होस् त हर्क साम्पाङ जस्तो। 2079 साल असोज 19 देखि 25 गतेसम्म आएको अविरल वर्षाका कारण बाजुरा जिल्ला जगन्नाथ गाउँपालिका का 115 परिवारका घर पूर्ण रूपले क्षति भएका थिए। बाढी पहिरोका कारण क्षति भएको 115 परिवार गाउँ छोडेर अहिलेसम्म पनि आफ्नो गाउँ फर्कन सकेका छैनन् र उनीहरू चौरमा पाल टाँगेर पालमुनि बास बस्न बाध्य छन्। बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको यो रिपोर्ट हेरौँ।
बाढी पहिरोले घर भत्काएको 8 महिना बितिसक्दा पनि अहिलेसम्म आफूहरू घरभित्र बस्न नपाएको बाजुराका बाढी पीडितको गुनासो छ। 115 परिवार घर विस्थापित भएपछि आफूहरूले पुनर्स्थापनाका लागि विभिन्न निकायहरूसँग हार गुहार गर्दा पनि कसैले वास्ता नगरेको गुनासो गरे। गाउँपालिकाले उपलब्ध गराएको जग्गा नामसारी गर्न समेत गाह्रो छ प्रक्रिया। नामसारी गर्न एक हप्ता जिल्ला सदरमुकाम मार्तडीमा रहेको मालपोत कार्यालय धाउनु पर्यो। त्यहाँबाट आएर गाउँपालिकामा अन्य कागजी प्रक्रिया मिलाउनु पर्ने भन्ने कुरा आयो भन्दै पीडितले झन्झटिलो प्रक्रिया भयो भनेर गुनासो गरे। पीडितहरू घर कहिले बन्छ भन्ने कुनै ठेगान नहुँदा निराश छन्। सरकारले बाढी पहिरोले घर भत्काएको केही दिनमै पुनः व्यवस्थापन गर्ने भन्ने आश्वासन दिएको भए पनि अहिलेसम्म प्रभावकारी कदम नचालेको उनीहरूको दुखेसो छ।
पालिकाले 6 महिनासम्म निताई घुमेर निर्णय गरेर अहिले पालिकाले हामीलाई नाममा जग्गा दियो। हेर्नुहोस्, अहिले हामी कुनै टहरामा छौँ, कुनै हामी पालमा छौँ, कुनै हामी गोठको छानामा छौँ।
अहिले केमा बसिराख्नु भएको छ?
हेर्नुहोस्, यो हाम्रो गोरु सोरु हिँड्ने यस्तो तलमाथि खेती किसान कुनै छैन सर।
अब बाढी पहिरो आयो हजुर, अब त्यही अब उता उता सर्यौँ, अब त्यो वरि घोगामा धान बगाइ लियो, अब यहीँ बस्यौँ, पाल हाल्यौँ रोडमा, अब त्यही हो।
पानी परेको दिन कति बेला पहिरो आउँछ, कता दौडनु पर्ने हो भन्ने चिन्ताले साँझ बिहान खाना समेत ढुक्कले खाने स्थिति छैन। सामान्य पानी परेको समयमा छोराछोरी काखमा च्यापेर घर बाहिरको खुल्ला चौरमा जानुपर्ने बाध्यता छ यहाँका मानिसलाई।
त्यो मिलेपछि लगाएर अनि पछि बारिसको टाइम पनि आइरहेछ। अब एक दुई महिना लगाएर झटपट गरेर पनि त्यो फुटोस बनाएर भोलि बिहान बारिस सारिस आयो भने चाहिँ त्यहीँ हराउला भन्ने जस्तो लाग्यो। नमिलेपछि पैसा छैन, जमिन त लिइरहेछौँ, एक पैसा छैन। उहाँबाट हालेपछि कहीँ उसलाई साउलाई तिरेर आफ्नो जमिन किनेर सामान हालेर कहीँ घर बनाउँला भने हौ, अब मिलेपछि हुन्छ।
जगन्नाथ गाउँपालिका दैविक विपद तथा उद्धार समन्वय समितिका अनुसार जगन्नाथ गाउँपालिकामा 115 घर परिवार उच्च जोखिममा रहेको र वडा नम्बर 6 को पाल्ती टोलको 46 परिवार पूर्ण जोखिममा छन्। बाढी पीडित परिवारलाई जगन्नाथ गाउँपालिकाले जग्गा र 10% रकम उपलब्ध गराइसकेको छ। तर संघ र प्रदेश सरकारबाट आउने बाँकी रकम समयमा भुक्तानी गर्न नसक्दा बाढी पीडित परिवारको घर निर्माणमा ढिलाइ भएको हो।
विशेष त म मिडियालाई धन्यवाद दिन चाहन्छु, किनकि विगत 2079 साल असोज 19देखि 25 गतेसम्म निरन्तर आएको बाढीका कारणले गर्दा देशभरि नै क्षति भएको थियो हुन त, तर त्यसको विशेष प्रत्यक्ष असर हाम्रो जगन्नाथ गाउँपालिकालाई पनि परेको छ।
बाढी पीडितको व्यवस्थापनका लागि जगन्नाथ गाउँपालिकाको 10%, प्रदेश सरकारको 30% र 60% संघ सरकारको बजेट रहेको छ। जगन्नाथ गाउँपालिका वडा नम्बर 6 पाल्ती गाउँका बाढी पहिरोबाट पूर्ण जोखिममा परेर पालको टहरा मुनि बस्न बाध्य भएका परिवारमा 10 जना वृद्ध वृद्धा, 5 जना गर्भवती महिला र 15 जना 8 वर्ष मुनिका बालबालिका रहेका छन्।
दर्शकवृन्द, अब बर्खा लागेर फेरि बाढी पहिरोको चपेटा नेपालीले भोग्ने बेला भइसकेको छ। तर गएको वर्ष नै भन्नुपर्छ 2079 असोज 19देखि 25 गतेसम्म आएको अविरल वर्षाका कारण बाजुरा जिल्लाको यो जगन्नाथ गाउँपालिकाका 115 घर परिवार पूर्ण रूपले क्षति भएर उनीहरू यति बेला पालमुनि बस्न बाध्य छन्। उनीहरूलाई अहिलेसम्म पनि राज्यबाट पाउनुपर्ने विभिन्न सुविधाहरू नपाउँदा उनीहरू चौरमा पाल टाँगेर बसिरहेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग बाढी पीडित स्थानीय रङ्गवीर सार्की हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। रङ्गजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर नमस्कार सर।
हजुर, अब अहिले तपाईँहरू कसरी बसिरहनु भएको छ? गाउँपालिकाले तपाईँहरूको यो समस्यालाई किन सम्बोधन गरेन, सम्बोधनको प्रयास किन गर्न सकेन? तपाईँहरूको खास जटिलता केमा भएको अहिले?
जटिलता यस्तो भयो सर, हाम्रो अब 2079 6 महिना 19 गतेदेखि 25 गतेसम्म लगातार अविरल वर्षाको कारणले अनि पुनः अनि जगन्नाथ गाउँपालिका वडा नम्बर 6 पाल्तेवाडा टोल अब तपाईँको 46 घर अहिलेको बाढी पहिरोले विस्थापित भएको कारणले हामीले जगन्नाथ गाउँपालिकाको अध्यक्ष कालीबहादुर साईसँग पहल कदमी गर्दा अनि बल्ल अब चाहिँ अहिले कामको सिलसिला चाहिँ अगाडि बढ्न सञ्चालन भइरहेको छ सर।
अहिलेसम्म चाहिँ किन ढिलो भएको रहेछ?
अब त्यसको विषयमा त खासै धेरै कुराहरू त थाहा भएन सर, होइन, केही कुराहरू थाहा भएर अब तपाईँको यो राज्यले हामीले अर्का आफ्नो जमिन नभएर अर्काको जमिन किन्नुपर्ने भयो सर। अनि अर्काको जमिन दिँदाखेरि अनि त्यस पछाडि हाम्रो अनि अहिले मालपोतले निर्णय कसो गरेर रहेछ भने जग्गा किर्ता काट बन्द रोकिया रहेछ।
यो
रोक्दाखेरि अनि त्यस पछाडि अब बल्ल चाहिँ पालिकाले जग्गा वर्गिङ गरी अनि वर्गिङ गरिसकेपछि बल्ल अहिले चाहिँ हाम्रो अब तपाईँको यो अनि जेठको 16 गते हामी जिल्ला मातडीमा गएर अब मातडी मालपोतबाट बल्ल चाहिँ जग्गा लिएर अब ल्याई जग्गाको अब घरको संयुक्ता गरिकन कामको प्रोसेस चाहिँ अगाडि बढ्यो सर।
तपाईँहरू जहाँ पहिला बस्नुभएको थियो बाढी पहिरोको कारणले तपाईँहरू विस्थापित हुनुभयो, त्यो ठाउँमा फर्केर बस्न सक्ने अवस्था छ कि छैन अहिले?
अहिले चाहिँ अब तपाईँको घरहरू हाम्रा पुरै चर्किया छन् सर। अब आँगन छैन, अब त्यता हिँड्ने बाटाघाटा छैनन्, त्यसमा अब तपाईँको उसै घरमा बसेका छौँ अहिले। खानेपानीको पनि त्यस्तै डेन्जर अवस्था छ। अब त्यसैले अहिले अब नयाँ ठाउँमा अब जग्गा खरिद गरेर बल्ल चाहिँ आफै गरेर पालिकाले अब गर्ने सहयोग अब चाहिँ बल्ल स्टार्टिङ गरिरहेको छ सर भनौँ।
ए भनेको अहिले अब गाउँपालिकाले गर्नुपर्ने कुराहरू जग्गा उपलब्ध गराइदिनेदेखि लिएर अब बस्नका लागि तपाईँलाई वासस्थान निर्धारण गरिदिने कामहरू चाहिँ गाउँपालिकाले सुरुवात गर्यो होइन त? त्यसो भए भनेको अब यो
हजुर, अहिले अब संहिता गरेर अब तपाईँको पैसा हाल्नु बाँकी छ। अब यो असार 10 गते गाउँसभा छ, 10 गतेमा ट्याक्सी भनेर 50% अब छुटाउने भन्ने भइरहेको छ सर। त्यस पछाडि अब अहिले चाहिँ हामी अब घरको स्टार्ट गर्नु लागि बल्ल अब ढुङ्गा चाहिँ फुटाल्न सुरु भइरहेको छन् कोही कोही मान्छेहरू।
अब यो बर्खा चाहिँ तपाईँहरू करिब करिब अब त्यही पालमुनि नै बस्नुपर्ने भयो।
हजुर, त्यस बर्खातिर त अलिक गाह्रै होला सर। अब पहिला तपाईँको त्यति बेला बर्खामा हामी स्कुल विद्यालयमा सबै ठाउँमा बस्यौँ सर, होइन, कसैको घरमा बस्यौँ, कसै रोडतिर पाल हालेर पनि बस्यौँ।
हजुर।
अब यो वर्षमा चाहिँ छिटै गर्ने भन्ने अब तपाईँको जग्गा हामीसँग आफ्नो जग्गा नभएर अर्काको जग्गा किन्नको लागि अब मालपोतले ढिलाइ भएको कारणले अहिले त्यसरी नत्र अहिलेसम्म पालिकाले के भन्ने थियो भने साउन असारमा घर सिद्ध्याउनु होला, अब छिटो गर्नुपर्छ भन्ने त पालिकाले त निर्देशन गरेको थियो गाउँपालिका अध्यक्षले। अनि अब मालपोतको निर्णय अनुसार हामीले तपाईँको जग्गा उसले किर्ता ढोक्दाखेरि अहिले हामीले गाह्रो भएर बल्ल चाहिँ पालिकाले जग्गाको वर्गीकरण गरेर त्यस पछाडि हामीले माल जिल्लामा पठाएर जिल्लाले बल्ल अहिले आफ्नो नाममा लिएर बल्ल चाहिँ अब यता चाहिँ आएर गाउँपालिकामा घरको लागि संयुक्त तयारी भई अब गाउँसभामा अब ट्याक्सी रकम चाहिँ दिने भन्ने भइरहेको छ सर निर्णय।
अब अहिले चाहिँ तपाईँहरूलाई बस्नलाई कस्तो छ, सहज असहज कस्तो अवस्था छ, खानालाई के गर्नुहुन्छ, के गरिरहनु भएको छ?
अब यस्तै छ, अब ठिकै छ सर। अहिलेसम्म अब अप्ठ्यारो त अप्ठ्यारो छ, अब घर तर्किएको छ, त्यसै घरमा बसेको छौँ सर। अहिले कहाँ बस्ने अब? अनि पानी परिसकेपछि अब यताउति जानुपर्छ सर, कहाँ जानुपर्छ अब धेरै पानी पऱ्यो त दौड्नुपर्छ फेरि।
ए
हजुर
भनेपछि तपाईँहरू कति 100 कति घर तपाईँहरू 115 घर है?
हजुर,
कति कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू?
सङ्ख्या त तपाईँको धेरै छ सर। अब हाम्रो अब जनसङ्ख्या त धेरै छ सर। हाम्रो अब घर त अहिले त्यहाँको बस्तीको चाहिँ 46वटा घर हो।
तपाईँहरू अहिले सबैजना चौरमै बस्नुहुन्छ लगभग यो सबै परिवार?
हजुर, अहिले त नै आफ्नै त्यो पुरानो अब घर कसैको अब हाम्रो माटो घर हुन्छ नि सर गाउँघरतिर, अनि त्यो माटोकोले चिरिएको छ, पुरै फुटेका घर छन् तपाईँको। अब धप्कन धप्किएका छैनन्, कोही धप्किया घरलाई पनि फेरि पुनः अझ भाटाले बाँधेर फेरि त्यसैमा बसेका छौँ अहिले चाहिँ त्यही बसिरहेको छौँ सर।
हस् रङ्गजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो रङ्गवीर कार्की हुनुहुन्थ्यो, बाढी पीडित हुनुहुन्थ्यो उहाँ बाजुराबाट, र हामीले यस विषयमा कुराकानी गर्न खोजेका थियौँ जगन्नाथ गाउँपालिकाका अध्यक्ष कालीबहादुर साईसँग पनि, तर उहाँसँग फोन सम्पर्क हुन सकेन। यति बेला भने कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते,
हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो
हजुर नमस्ते।
hello sir.
हजुर नमस्कार।
Hello sir.
मलाई सुन्नुभएको छैन यहाँले?
हजुर।
मलाई सुन्नुभएको छ कि छैन यहाँले?
अनि दुःख पऱ्यो सर, अनि के गर्ने, अनि कहाँ छ कोही? अब सबै मिडियाकर्मीहरूले अनि राजनीतिक कर्मीहरूले पनि कहीँ भए पनि खोजेर अनि दुःख समस्या छ भनेपछि समस्या बुझिदिनु पऱ्यो सर, अनि के गर्ने?
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर, म दाङबाट, दाङ ढिकपुर चैन घोराई 9 चैनपुरबाट सर।
ए, तपाईँको समस्या के हो भन्नुहोस् त?
मेरो समस्या सर, म फागुनको 20 गते मेरो छोरो मदन कुमार भण्डारी भन्ने यहाँबाट साउदी जाने गएको छ अनि 20 गतेका दिन 2 बजे सर एयरपोर्टबाट म जाँदैछु भनेर कुरा गर्यो सर।
हजुर,
त्यसपछि केही पत्ता छैन सर अहिलेसम्म।
उहाँ के साउदी पुग्नु भएको भन्ने जानकारी छ कि छैन? साउदी चाहिँ पुग्नुभयो कि पुग्नु भएन उहाँ?
जानकारी त साउदी पुग्यो पुग्यो भन्ने कुरो त सुन्यो सर, तर हामीसँग सम्पर्कमा भएन सर।
कुन मेन पावरबाट जानुभएको केही थाहा छ?
एसियन उपसेट क्या मेन पावर भन्ने एसियन मेन पावरबाट सर।
अनि मेन पावरसँग चाहिँ तपाईँहरूले सोध्नु भएन छोराको अवस्था के छ, कहाँ हुनुहुन्छ भनेर भन्दा?
सोधेको सर। अनि अब पहिला कता कता गयो अनि थाहै छैन पत्तै छैन भनिरहेको छन् सर। अनि अहिले फेरि कता कता के कहाँ छ अनि पुलिससँग छै कहाँ छ भन्छन्, तर हामीसँग सम्पर्क छैन सर अहिलेसम्म।
कति भयो छोरा जानुभएको? फागुनमा गएको फागुनमा भन्नुभएको यहाँले?
फागुनको 20 गते सर, मार्च 5 तारिक।
गएको फागुन 20 गते।
हजुर, फागुनको 20 गते।
ए, 20 गते चाहिँ यहाँबाट उहाँ साउदी यहाँबाट उड्नु भएको भनौँ न।
हजुर हजुर, 2 बजीतिर फोन गर्यो सर, कन्ट्याक्ट गर्यो,
हजुर।
अनि त्यसपछि कन्ट्याक्टै छैन सर।
अनि मेन पावरले पनि कहाँ के भन्ने कुरा केही जानकारी दिएको छैन अहिलेसम्म?
केही छैन सर, ठोस जानकारी केही पनि दिएका छैनन् सर। तर कता कता भन्छन् कि जेलमा छ अनि अब भन्छन्, अब त्यो हामीलाई पनि केही थाहै छैन सर। मेन पावरले पनि अब छै छैन कता छ निश्चित अनि के को हो को हो भन्ने हामीलाई त्यस्तो जानकारी छैन अनि आएको छैन भन्नु भनिरहेको छन् सर।
जेलमा छ, जेलमा हुनुहुन्छ भनेर चाहिँ कसले भनेको यो?
त्यो कोही बाहिरको हल्ला गर्ने मान्छेले भन्दैछ सर।
ए, यो त बाहिरी हल्ला भयो होइन? साउदीमा उहाँको साथीभाइ कोही अरू हुनुहुन्न थियो साउदीमा?
त्यो बाहिरी हल्लाले भन्दैछन् अनि अब त्यो ठोस कुरो थाहा छैन। यदि छ भने पनि अनि कहाँ छ, कसरी पर्यो के पर्यो तपाईँहरूले पनि यसो बुझिदिनुहोस् सर। अनि के गर्ने, हामीलाई दुःख छ।
तपाईँको छोरा जानुभएको मेन पावरको नाम एकपटक फेरि भनिदिनुहोस् त।
हजुर,
मेन पावरको नाम भन्नुहोस् त।
मेन पावरको त त्यो डकुमेन्टमा त्यहाँ होला सर, तर म अहिले यसरी ऊ गर्न बाहिर छु सर, अनि म त्यो उ गर्न सक्दिनँ सर अहिले।
ए ठिक छ, ठिक छ, तपाईँको ठिक छ।
एसियन मेन पावर भन्न भनेको थियो, नम्बर सम्बर त त्यही डकुमेन्टमै होला सर, म सक्दिनँ भन्न।
हामी मेन पावरको नाम तपाईँले पठाएको डकुमेन्टमा हामी तपाईँले पठाउनु भएको डकुमेन्टमा हामी हेर्छौँ। तपाईँको छोराको नाम एकपटक फेरि भनिदिनुहोस् त।
हजुर,
तपाईँको छोराको नाम चाहिँ?
छोराको नाम मदन कुमार भण्डारी सर।
मदन कुमार भण्डारी।
हजुर सर।
हुन्छ, यहाँलाई यो कुराकानीका लागि धन्यवाद। हामी पनि बुझ्ने प्रयास गर्छौँ अनि के हुन्छ हामी।
हजुर हजुर, तपाईँहरूले पनि कोसिस गरिदिनु होला अनि केही पहल गरिदिनु होला। म भन्न चाहन्छु कि सर, अनि परराष्ट्र मन्त्रालय मन्त्रीहरूसँग पनि केही ठुलो ठुलो समस्या छ भनेपछि केही सहयोग गरिदिनु होला भन्न चाहन्छु सर।
तपाईँ के बिरामी हुनुहुन्छ?
हजुर हजुर, भन्नाले अब छोराको पिर छ सर, त्यही भएर।
हजुर। हुन्छ, हामी तपाईँको छोराको बारेमा बुझ्ने प्रयास हामी गर्नेछौँ। अहिले भने तपाईँसँग हामी छुट्छौँ र के हुन्छ हामी सम्बन्धित मेन पावरबाटै यो बुझ्ने प्रयास हामी गर्छौँ है त।
हजुर
हस् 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 हस्।
हजुर हजुर सर।
हामीसँग दाङबाट हुनुहुन्थ्यो एकजना दर्शक, उहाँले आफ्नो छोरा साउदी गएको फागुन 20 गते साउदी गएको र अहिलेसम्म सम्पर्कमा नआएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र हामीले उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँ दर्शकहरूको पनि कुनै पनि समस्याहरू छन् भने राख्न सक्नुहुनेछ। म अलिकति अगाडिकै विषयमा म फर्किएँ फेरि। मदनबहादुर भण्डारी भनेर भन्नुभएको थियो उहाँले छोराको नाम, र हामीले तस्बिर पनि सामाजिक सञ्जालमा राखेका थियौँ। तपाईँ साउदीबाट हेरिरहनु भएको छ र उहाँलाई तपाईँले कहीँ देख्नु भएको छ, के हो उहाँको बारेमा छ भनेदेखि हामीलाई पनि यहाँहरूले जानकारी गराइदिन सक्नुहुनेछ। नेपालमा उहाँको परिवारसम्म पनि यो खबर पुर्याइदिन सक्नुहुनेछ। तपाईँ दर्शकहरूलाई फोन गर्नलाई आग्रह गर्छौँ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासो टिपाउन सक्नुहुनेछ। यति बेला फेरि कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते,
हजुर हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
त्यो सर हामी पहिला कुरा गरेका थियौँ नि त पहिला।
हजुर भन्नुहोस् त कहाँबाट?
प्युठान प्युठान जिल्लादेखि सुरज सार्की भन्ने क्या।
प्युठानबाट भन्नुभयो। तपाईँले के समस्या राख्नुभएको थियो एकचोटि बताइदिनुहोस् त।
ए विश्वनाथ महतोले बाहिर लैजान्छु, मलेसिया लैजान्छु भनेर।
ए तपाईँको एजेन्ट, उहाँसँग हामीले कुरा पनि गरेका थियौँ है,
हजुर हजुर हजुर।
अनि उहाँ फोन कलमा बिचैमा पनि भाग्नुभयो,
हजुर हजुर।
अहिले तपाईँको सम्पर्क भएको छैन।
नै भएको छैन, सम्पर्कै भएको छैन।
ल ठिक छ, हामी तपाईँले जो व्यक्ति भन्नुभएको थियो, जोसँग हामीले कुराकानी गरेका थियौँ, उहाँ हामीसँग बिचमै सम्पर्क छोडेर भाग्नु पनि भएको थियो। उहाँको फोटो भिडियो पनि हामी यहाँ राख्छौँ है।
हजुर सर।
उहाँको बारेमा त्यो के हो त्यो विषयमा अलिकति भनिदिनुहोस् त अब फेरि एकपटक।
ल तपाईँले भन्नु त सर।
सर नमस्कार।
हजुर भन्नुहोस्, यो के थियो, तपाईँहरूलाई कसरी ठगेको हो, उहाँको नाम सबै भन्नुहोस् त।
यो विश्वनाथ महतोले सर हामीलाई मलेसिया लान्छु भनेर फर्जी डकुमेन्ट बनाएर हाम्रो पैसाभरि लिएर भागेको छ सर, सम्पर्कविहीन भएको छ। उसले अहिले सम्पर्कमै आउँदैन, ऊ फोन पनि उठाउँदैन, ब्लकमा हालिदिएको छ। अनि पैसा अब रिटर्न पनि गरेको छैन, अब पठाउँदा नि पठाएन। ऊ चाहिँ
तपाईँहरूले प्रहरीमा चाहिँ उजुरी दिनुभएको छ कि छैन?
दिएको दिएको।
दिएको हो सर।
दिनुभएको छ?
हजुर हजुर।
कहाँ, यहीँ काठमाडौँमा कि?
हजुर, काठमाडौँ टेकुमा दिएको हो सर।
ए टेकुमा दिनुभएको छ। ओके, हामीले केही दिन अगाडि उहाँसँग हामीले कुराकानी गर्ने प्रयास पनि गरेको थियौँ, विश्वनाथ महतो है।
हजुर हजुर हजुर।
उहाँले त्यतिखेर फोनमा थोरै कुराकानी गर्नुभयो र उहाँ बिचमै हराउनु भयो, म होइन भन्नुभयो उहाँले त्यतिखेर।
हजुर।
तपाईँहरूसँग कुराकानी गर्दै गर्दा हामी विश्वनाथ महतोसँग एकचोटि फेरि फोन कल गर्ने प्रयास पनि गरौँ। उहाँसँग कुराकानी भयो भने फेरि यहाँसँग हामी दोहोरो कुराकानी गर्ने प्रयास गर्छौँ। यो कार्यक्रममा उठान गरिसकेपछि उहाँले तपाईँलाई फोन कल केही गर्नु भएन?
गर्नु भएन सर।
नै गर्नु भएन सर।
फोन केही गर्नु भएन? तपाईँहरूले पनि सम्पर्क गर्नुभयो कि गर्नु भएन यो बिचमा?
हामीलाई त ब्लक हान्नु भएको कहाँबाट गर्ने हो र? हामीलाई त हामीले पहिला जब कन्ट्याक्ट भएको थियो त्यति बेला भनेको हामीलाई पासपोर्ट मात्र दिए पनि पुग्छ भनेर भनेको, पासपोर्ट पनि दिँदैन, के गर्नु?
यो मेन पावर चाहिँ
किस्ता तिर्न पनि गाह्रो गाह्रो हुन लागिसक्यो।
त्यो मेन पावरमै गएर तपाईँले एकचोटि कुरा गर्नुहोस् न, त्यहाँ कुरा गर्दा के भन्छन् तिनीहरूले?
भन्छ पहिला यहाँ काम गर्थ्यो, अहिले यहाँ कामै गर्दैन, हामीलाई थाहा छैन त्यसको बारेमा, पहिला यहाँ काम गर्थ्यो अहिले त गइसक्यो।
तपाईँहरू कहाँ पहिला काम गर्ने मान्छे हो, तपाईँहरूलाई काम गर्दाखेरि मसँग डकुमेन्ट लिएको भने त्यो मान्छेलाई खोजेर डकुमेन्ट दिने जिम्मेवारी तपाईँहरूको हो भनेर त भन्नु पऱ्यो नि त त्यो मेन पावरकालाई पनि,
हजुर
होइन?
हजुर हजुर।
अनि अहिले सुन्नेमा आएको छ के अरे अरू अरू पनि यता कताको मान्छेहरूलाई पनि अरूलाई पनि ठग्यो रे, अनि तिमीहरूसँग के के प्रमाण छ, हामीसँग त प्रमाण पनि छैन भन्ने जस्तो कुरा पनि राखिरहेको थिए साथीहरूले।
हो। ठिक छ, यसो गरौँ, अब तपाईँहरूले यो समस्या राख्नुभएको छ, आज हामीले उहाँसँग तपाईँहरूले पठाउनु भएको डकुमेन्ट, तपाईँहरूले उसको पठाउनु भएको जो विश्वनाथ महतो थियो उनको फोटो पनि हामीले यहाँ अहिले दृश्यमा देखाइरहेका छौँ होइन।
जनकपुरमा
हामी सम्बन्धित मेन पावरको तपाईँले डिटेल पनि हामीलाई पठाउनु भएको छ?
मेन पावरको डिटेल्स त्यसको नम्बर, मेन पावरको नम्बर यसो म खोजेर अहिले एकछिनमा हालिदिन्छु है, त्यहाँ कता छ छनलाई, तर कोसँग।
हुन्छ, उहाँ त्यो मेन पावरको नम्बर नै पठाउनुहोस्, हामी एकचोटि यहाँबाट बुझ्ने प्रयास गर्छौँ है त मेन पावरसँग पनि।
ल हस् सर, हस्।
हस् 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 हस्।
अनि उहाँसँग अहिले कलमा ल्याउन मिल्दैन, यसो ट्राई गर्नु त।
सम्पर्क हुन सकेन भनेर भन्नुभएको छ मलाई यहाँ साथीहरूले, विश्वनाथ महतोसँग
अहिले पनि सर त्यो मान्छेले अहिले पनि सर 8जना जनकपुरका केटाहरूलाई ठगेर भागेको छ अरे सर।
8जनालाई। हुन्छ, हामी फेरि यो विषयलाई यो कार्यक्रम सकिएपछि पनि हामी मेन पावरसँग सम्पर्क गर्ने प्रयास गर्छौँ, उहाँसँग पनि सम्पर्क गर्ने प्रयास गर्छौँ। तपाईँले मेन पावरको नम्बर र नाम चाहिँ पठाइदिनु होला हामीलाई है त। हस् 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 हस्।
हस् सर, हस्।
हामीसँग प्युठानदेखि हुनुहुन्थ्यो दुईजना दर्शकहरू, उहाँहरूले हामीलाई विशेष गरी यो मेन पावरबाट वैदेशिक रोजगारीका नाममा ठगिएको प्रसङ्ग उहाँहरूले राख्नुभएको थियो। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24मा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र तपाईँ पनि हामीलाई
फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 मा हामीलाई कल गर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो एनसेल नम्बर 9801572424, त्यसै गरी एनसेल नम्बर एनटिसी नम्बर 9745 615654 मा कल गर्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। नेपालमा सार्वजनिक यातायातको अवस्था निकै दयनीय छ। सिट क्षमताभन्दा बढी यात्रु राख्ने, सवारीको सरसफाइमा ध्यान नदिने, चालक सहचालकले यात्रुहरूलाई गर्ने निरन्तरको व्यवहार, लामो तथा छोटो दूरीको सवारी सञ्चालनमा जथाभावी रोकेर यात्रुलाई खाना खुवाउने तथा खुल्ला ठाउँमा शौच गराउने जस्ता विषयहरू सामान्य जस्तै भइसकेका छन्। सरकारले सार्वजनिक यातायातलाई सुविधा सम्पन्न, सहज, सुगम र यात्रुमैत्री बनाउन भन्दै समय समयमा विभिन्न नीति नियम बनाएर पनि कार्यान्वयन गर्ने गराउने पक्ष फितलो भइदिँदा यात्रुहरू कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। टिभी जर्नलिस्ट गणेशमान बसेलको यो रिपोर्ट हेरौँ।
नेपालमा लामो दूरीका सवारी साधन होस् वा छोटो दूरीका, यातायात क्षेत्रको अस्तव्यस्तताले गर्दा यात्रुहरू कष्ट झेल्न विवश छन्। सडक मात्र होइन, सवारी साधनको दुर्गन्ध तथा प्रदूषण पनि उस्तै देखिन्छ। यस्तै पक्षहरूलाई मध्यनजर गर्दै यातायात व्यवस्था विभागले सार्वजनिक यातायातलाई सफा सुग्घर राख्नका लागि भन्दै यातायात व्यवस्था कार्यविधि निर्देशिका 2060 संशोधन गरेको छ। विभागले निर्देशिकामा बुँदा नम्बर 11 क थप्दै उक्त निर्देशिकामा परिमार्जन गरेको हो। उक्त निर्देशिकामा सार्वजनिक सवारी साधनमा सरसफाई, स्वास्थ्य सम्बन्धी व्यवस्था र सार्वजनिक सवारी साधनका कर्मचारीको व्यवहार र सरसफाईको व्यवस्था थप गरिएको छ।
सार्वजनिक सवारी साधनभित्र हुने सिटहरू भए अथवा भुइँ नै भयो अथवा त्यहाँभित्रको व्यवस्थापन र त्यहाँ काम गर्ने चालक सहचालक लगायतको जनशक्तिको यात्रीहरूसँग गरिने व्यवहार अथवा उहाँहरूले गर्ने व्यवहार र यात्रीहरूले पनि त्यस्ता स्टाफहरूसँग गर्ने व्यवहारसँग सम्बन्धित कुराहरूलाई चाहिँ अलिकति हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले यातायात व्यवस्थापन कार्यविधि निर्देशिकामा यो पछिल्लो संशोधन गरेको अवस्था हो।
संशोधित गरिएको निर्देशिकामा सार्वजनिक यातायातको भित्र बाहिर सिट, सिलिङ, भुइँ लगायत सफा हुनुपर्ने, लामो दूरीका सार्वजनिक सवारी साधनले सरसफाईयुक्त स्थानमा शौचालय र खाना खानको लागि ओह्राल्नुपर्ने, सवारी साधनभित्र धुम्रपान र मदिरापान गर्न नपाइने लगायतका व्यवस्था तोकिएका छन्। सार्वजनिक सवारी साधन छुट्नु अघि र सम्बन्धित स्थान पुगिसकेपछि सूचना प्रसारण गर्नुपर्ने पनि निर्देशिकामा उल्लेख छ। विभागले सम्बन्धित स्थानबाट छुट्न लागेको, पुगेको फोहोर नगर्न सूचित गर्ने गरी सूचनामूलक सन्देश पनि राख्नुपर्ने हुन्छ। यस्तै गाडीका कर्मचारीले गर्ने व्यवहार र कर्मचारीको सरसफाईमा पनि विशेष ध्यान पुर्याउनु पर्ने निर्देशिकामा छ, जसमा चालक र सहचालकले आफ्नो सरसफाईमा विशेष ध्यान दिनुपर्ने, यात्रुसँग शिष्ट र नम्र व्यवहार प्रस्तुत गर्नुपर्ने, चालक र सहचालकलाई व्यवस्थापकले नै परिचय खुल्ने पोसाक उपलब्ध गराउनु पर्ने लगायतका व्यवस्था गरिएको विभागको भनाइ छ।
जङ्गलमा एउटा मात्रै कुनै ठाउँै नभएको ठाउँमा चाहिँ गाडी रोकिदिने अथवा अपायको ठाउँमा गाडी रोकिदिने अथवा शौचालयकै समस्याहरू भयो, यस्ता यस्ता समस्याहरूलाई चाहिँ कम्तीमा चाहिँ एउटा तपाईँहरूले यसो गर्नुपर्छ भन्ने हिसाबले सरकारवाला सबै पक्षहरूको आपसी सहमतिमा, किनभने यो नेपाल सरकारले मात्रै एकपक्षीय रूपमा यो लागू गरेको चिज पनि होइन, यसमा श्रमिक वर्गका सङ्गठनका सबै प्रतिनिधि, यातायात व्यवसायी, राष्ट्रिय महासङ्घ, केन्द्रीय महासङ्घ लगायतको सबैको समुपस्थितिमा यो चाहिँ एउटा सहमतिमा एउटा कार्यविधिमा संशोधन भएको हो यो पछिल्लो पटकमा।
यातायात व्यवसायीहरूकै सहमतिमा सरकारले निर्देशिका जारी गरेको हो, तर निर्देशिकाहरू यातायात व्यवसायीहरूले लत्याइरहेका छन् भने त्यसको प्रभावकारी अनुगमन पनि हुने गरेको देखिँदैन। सरकारले सार्वजनिक यातायातलाई सेवा क्षेत्र मानेर राज्यकै लगानी र निगरानीमा व्यवस्थित ढङ्गले सञ्चालन गर्न सके यसको गरिमा र महत्त्व बढ्ने देखिन्छ।
दर्शकवृन्द, हामीले यो विशेष गरी सार्वजनिक यातायातमा देखिएको दयनीय अवस्थाको विषयमा यो रिपोर्ट यहाँहरूबीच राख्यौँ। यति बेला हामी कोही दर्शकहरूसँग, तपाईँ दर्शकहरूसँग पनि फोन सम्पर्कमा रहेर तपाईँका समस्या जिज्ञासाहरू लिने प्रयासमै छौँ। यति बेला कोही दर्शक हुनुहुन्छ। हजुर नमस्ते,
हजुर सर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भरतपुर चितवनबाट चाहिँ खेमराज केसी बोलेको हो। खेमराज केसी।
हेमराजजी, यहाँ कुन ठाउँबाट हुनुहुन्छ?
म भरतपुर, चितवन भरतपुर।
चितवन भरतपुरबाट हुनुहुन्छ। यहाँको समस्या जिज्ञासा के होला राख्नुहोस् त।
हजुर।
होइन, समस्या मैले लेखेर आएर यहाँ ल्याउन पाइनँ सर। मैले त्यहाँ हजुरहरूको त्यही भाइबर नै हालिदिएको छु हाल्न त है।
हजुर।
तर खास कुरो यो 77 सालमा हजुरको बिमाको चाहिँ इन्सुरेन्सको बिमा गरायो, के अरे कोरोनाको बिमा गरायो।
हजुर।
अनि त्यसपछि मेरो घरमा 4जनाको कोरोना बिमा गराएको, 4जनामा 2जनालाई कोरोना लाग्यो, 2जनालाई लागेन।
हजुर।
अनि त्यो कोरोना लागेको मान्छेको चाहिँ हामीले पैसा तिरेको त्यहाँ, उसलाई पैसा तिरेको, आधा पैसा उसले दिने, आधा पैसा सरकारले चाहिँ हालिदियो भनेर त्यो 4जनाको पैसा तिरेको हामीले।
हजुर।
अनि पैसा चाहिँ हजुरको अब त्यो कोरोना लागेपछि वडाको चाहिँ सिफारिस सहित लिएर चाहिँ मैले त्यहाँ सब्मिट गरेँ लुम्बिनी इन्सुरेन्समा।
हजुर।
तर पैसा अनि अहिलेसम्म पैसा दिएको छैन, 77 सालमा भएको अहिलेसम्म पैसा दिएको छैन। त्यसले पैसा माग्यो भने अब तपाईँले पैसा पाउँदैन होला, किनभने अब सरकारले दिएको छैन हामीलाई भन्छन्। अब उनीहरूले मैले के भने भने तपाईँहरूले चाहिँ इन्सुरेन्स गर्ने तपाईँहरू, बिमा गर्ने तपाईँहरू, पैसा दिने तपाईँहरू, अनि सरकारले दिएपछि नदिएपछि भन्न पाइन्छ भने मैले। भन्दाखेरि उसो तपाईँ मुद्दा हालेर जान सक्नुहुन्छ, अब के गर्नु हामीले हामी दिन सक्दैनौँ भने। 2 लाख रुपियाँको इन्सुरेन्स हो, मेरो बुढीको, मेरो मिसेसको नाममा, मुना केसीको नाममा इन्सुरेन्स छ। मैले हल्का त्यो उसमा भाइबरमा इन्सुरेन्सको कार्ड सार्ड सबै हालिदिएको छु सर मैले।
हेमराजी, अब यो विषयमा धेरै दर्शकहरूले हामीलाई फोन गर्नुहुन्छ, गर्नु पनि भएको छ होइन। हामीले पटक पटक यो विषयमा रिपोर्टहरू पनि प्रसारण गरिरहेका छौँ।
हजुर सर।
कोरोना बिमाको रकम अहिलेसम्म राज्यले गर्नुपर्ने केही रकमहरू दिएको तर अझै दिन बाँकी रहेको भनेर बारम्बार यो विषय उठिरहेकै हो। त्यसकारणले अब तपाईँले जुन इन्सुरेन्स कम्पनीमा गएर राख्नुभयो यो उहाँहरूले दिने जवाब सम्भवतः यही नै हो, किनभने अहिलेसम्म हामीले प्रसारण गरेको रिपोर्टहरूमा इन्सुरेन्स कम्पनीहरूसँग लिँदा उहाँहरूले भन्ने कुरा पनि यही नै हो, जबसम्म राज्यले दिँदैन, सरकारले दिँदैन तबसम्म हामी दिन सक्दैनौँ भन्ने नै हो।
हजुर हजुर
तर यति बेला तैपनि हामी बुझ्ने प्रयास गर्छौँ। लुम्बिनी इन्सुरेन्सका प्रतिनिधि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग के रहेछ पछिल्लो अवस्था हामी बुझ्ने प्रयास चाहिँ गर्छौँ है त।
हस् हस्।
हामीसँग लुम्बिनी इन्सुरेन्सका प्रतिनिधि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्कार।
हजुर यहाँको नाम भनिदिनुहुन्छ?
हजुर,
तपाईँको नाम भनिदिनुहुन्छ?
म सुमन पघेले
हजुर
कुरा गर्दै गरेर आउँछु।
सुमन।
हजुर
सुमनजी, यो अहिले लुम्बिनी इन्सुरेन्सले यो कोरोनाको बिमा जति गरेको थियो नि त्यसको भुक्तानीको कुरा के भइरहेको छ?
हजुर
यो इन्सुरेन्सको क्या, कोरोना
हजुर,
इन्सुरेन्सको भुक्तानीको कुरा के भइरहेको छ भनेर मैले यहाँसँग बुझ्न खोजेँ।
के को?
कोरोना इन्सुरेन्स, कोरोनाको समयमा भएको इन्सुरेन्सको।
कोरोनाको त अहिले बन्द छ त क्लेमको।
हजुर
को बोल्नुभयो हजुर?
हजुर,
साउन्ड क्लियर आइरहेको छैन।
हामीलाई चितवनबाट विश्वनाथ के अरे हेमराजजीले हामीलाई फोन गर्नुभएको छ चितवनबाट है।
हजुर
उहाँले चाहिँ के भन्नुहुन्छ भने मैले लुम्बिनी इन्सुरेन्सबाट कोरोना बिमा गरेको थिएँ, मेरो अहिलेसम्म पैसा पाइनँ भनेर भन्नुहुन्छ। अब यो समस्या धेरैजनाको छ, तर पनि मैले तपाईँसँग बुझ्न खोजेको यति हो कि अहिले इन्सुरेन्सको के छ, भुक्तानीको प्रक्रिया के भइरहेको छ भनेर तपाईँसँग बुझेको मैले।
हजुर, यो कोरोना बिमाको भुक्तानीको प्रक्रिया र बिमा कम्पनीहरूले दिनपर्ने तर्फबाट सबै दिइसकेको छ। अब राष्ट्रको तर्फबाट आउने अनुदानको हो बाँकी रहेको, त्यो चाहिँ आउन बाँकी नै छ। त्यो आएपछि मात्रै भुक्तानी हुन्छ।
हेमराजजीलाई चिन्नुहुन्छ?
हेमराज मैले चिनिनँ।
चिन्नु भएन उहाँलाई? तपाईँले नै गराउनु भएको छ, ठिक छ।
हजुर,
अब धेरैजनामा तपाईँले चिन्नु भएन होला भनेको अब कति समय जति लाग्ला तपाईँहरूको बुझाइमा चाहिँ के छ?
त्यो सरकारबाट अब अनुदान आएपछि मात्र हो, त्यो अब हाम्रो लेभलमा थाहा हुने कुरा भएन अहिले।
हो ल, हस् हस्, धन्यवाद यहाँलाई।
हजुर, उहाँले बिमा कहाँबाट गर्नुभएको?
तपाईँसँगै गराउनु भएको रहेछ चितवनबाटै।
उहाँले पहिला होइन, अहिले त हाम्रो कम्पनी मर्ज भएको छ होइन।
हजुर,
पहिला कहाँबाट गराउनु भएको थियो? सगरमाथाबाट कि लुम्बिनीबाट? अहिले त हाम्रो सलिलो भएको छ।
लुम्बिनी लुम्बिनी
लुम्बिनीबाटै गराउनु भएको उहाँले।
कसको नाममा गराउनु भएको थियो?
हेमराजजी भन्नुहोस् त।
खेमराज सर, खेमराज KHM Khemraj, Khemraj KC हो,
खेमराज के शिव? हो।
खेमराज KHEM Khem.
हेमराज केसी हो, मैले चिनेँ।
हजुर, मैले 77 सालमै गराएको छ यो। अब यस्तो मैले त्यहाँ गएर के भने भने तपाईँहरूले सरकारी पैसा दिएन भन्नुहुन्छ, 50% त मैले क्यास दिएको छु नि त उनीहरूलाई, त्यो क्यास त मलाई दिनु पऱ्यो नि त, 1 लाख पनि दिनु पऱ्यो नि त कमसेकम। सरकारी पैसाहरूको, सरकारी पैसा ठिकै छ, 50% सरकारले हालिदिएको, 50% मैले क्यास तिरेको हो। सरकारले दिएन पैसा, सरकारले पैसा बाँकी राखेर मैले दिएको क्यास पैसा मलाई दिनु पऱ्यो नि त उनीहरूले।
ठिक छ, हामी हेमराजजी भनेपछि अब यो प्रक्रियामै छ, अब थप आएपछि तपाईँहरूले दिने भन्ने नै हो त्यसो भए।
मैले त मुद्दा हाल्नु भनेर राखिदिएँ तिनीहरूले।
सुमनजी
सुमनजीले नवराजी भन्ने उहाँले भनेर मुद्दा हाल्नु भने।
हुन्छ, हस्, यहाँहरू दुवैजनालाई कुराकानीका लागि धेरै धेरै धन्यवाद। अब सुमनजीले पनि हाम्रो लेभलबाट हुने यति नै हो, नआएसम्म हामीले दिन सक्दैनौँ भनेर उहाँले प्रष्टसँग भनिसक्नु भएको छ। हेमराजजी, हामी यो विषयमा आगामी कार्यक्रमहरूमा रिपोर्ट बनाएर फेरि यस विषयमा बुझ्ने प्रयास पनि गर्छौँ र त्यो प्रसारण पनि गर्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। हस्,
सर म त हेर्छु, मैले मेरो एउटा सानो रिक्वेस्ट मेरो, मैले 50% सरकारले हालिदिएको बिमाको पैसा 50% मैले क्यास दिएको छु।
हजुर, हो,
उनीहरूले मसँग आएको पैसा दिनुपर्छ कमसेकम, होइन र?
हुन्छ हुन्छ हेमराजजी, हस्। हामीसँग खेमराज, माफ गर्नुहोला, खेमराजजी हुनुहुन्थ्यो चितवन।
खेमराज, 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 हजुर।
आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ, बिदा दिनुहोस्। हवस् त, नमस्ते।